श्रद्धाञ्जली सभामा गीत संगीतका स्रष्टा कलाकारहरूको उपस्थिति रहेको थियो। संघका अध्यक्ष मिलन मोक्तानको सभापतित्वमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापा थिए भने संघका सल्लाहकार गायक रबिन शर्माको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा चलचित्र निर्देशक समाजका निवर्तमान अध्यक्ष निर्देशक दिनेश डीसी, ललित कला प्रज्ञा प्रतिष्ठानका प्राज्ञ ज्योति प्रकाश विश्वकर्मा लगायत अतिथिहरूको उपस्थितिमा श्रद्धाञ्जली सभा सम्पन्न भएको थियो।
जुन बेलामा म रेडियो नेपालमा थिएँ, रुबी दाई पटक पटक कहिले रेडियो नेपालको यो सङ्गीत प्रवर्धन समिति, सम्वर्धन समितिका सदस्य, कहिले बोर्डको सदस्यको हैसियतले रेडियो नेपाल आइरहनुहुन्थ्यो। उहाँलाई मैले सम्झिँदाखेरि जहिले पनि असाध्यै टिपटप, त्यो रातो कोटमा जुन देख्छौँ हामी त्यो तस्बिरमा, त्यस्तै चाहिँ त्यो ब्राइट कलरको कोट लाउनुहुन्थ्यो, टाई लाउनुहुन्थ्यो, टाई लाउनु भएन भने पनि स्कार्फ लाउनुहुन्थ्यो। अनि असाध्यै स्मार्ट ह्यान्डसम लुक, हातमा 555 चुरोट बोक्नुहुन्थ्यो, अनि मोटरबाट चट्ट ओर्लिनुहुन्थ्यो, टलक्क टल्केको जुत्ता लगाउने, अनि त्यसपछि असाध्यै मित्रवत व्यवहार गर्नुहुन्थ्यो। भर्खरको कलाकारहरूसँग पनि पुराना कुराहरू सुनाउनुहुन्थ्यो, उहाँ जोक पनि गर्नुहुन्थ्यो उहाँ सामान्य कुराहरूमा, पुराना कुराहरूमा चाहिँ जोक पनि गर्नुहुन्थ्यो। अब उहाँका गीतहरूको बारेमा त अब हामी सबै धेरै जसो जानकार छौँ, तर एकचोटि मैले चाहिँ के गरेँ भनेदेखि नाति दाईको संस्मरणमा, नाति काजीको चाहिँ उहाँको चाहिँ के पुण्यतिथिमा हो कि यस्तै केमा चाहिँ एउटा साङ्गीतिक कार्यक्रम भएको थियो। त्यसमा मैले चाहिँ एउटा नाति दाईको गीत गाउने भएँ म, एउटा डाँडा एउटा तारा डाँडाबारी, एउटा अर्को तारा बारी भन्ने गीत गाउने भनेर भनेपछि अनि मैले गाइरहेको थिएँ, उहाँ सुन्नुभयो त्यहाँ, म प्र्याक्टिसमा थिएँ, केटाहरू अरू बजाउँदै छँदै थिएँ। अब त्यो अलिक फरक चाहिँ के हुँदो रहेछ नि, हाकिम भएर गाउँदाखेरि चाहिँ सबैजना चाहिँ एटेन्टिभ हुँदो रहेछ, सबैजना चाहिँ है, अनि एकदम चाहिँ सरले गाउने सरले गाउने भनेर भन्दो रहेछन्। अहिले भयो गयो भने त्यति चाहिँ एटेन्सन पाउँदिनँ होला मैले, तर रुबी दाई त्यहाँ बसिरहनु भएको थियो। अनि त्यसपछि मैले गाएँ होइन, गाइसकेपछि अनि उहाँले के भन्नुभयो भनेदेखि राम्रो मिठो गाउनुभयो रविजी, तपाईँले असाध्यै मिठो गाउनुभयो, तर एकचोटि मैले गाएको सुन्नुहोस् भनेर भन्नुभयो। उहाँले पनि गाउनुभएको रहेछ त्यो, उहाँले त्यो गीत गाउनुभएको रहेछ।
ए ए
अनि उहाँले गाएको भर्सन चाहिँ सिडीमै रहेछ, त्यो सिडीमा त्यो उहाँले मलाई दिनुभयो।
ए
दिनुभएर चाहिँ उहाँले गाएको भर्सन सुनिसकेपछि चाहिँ मलाई पनि अलिकति भेरिएसन दिनको लागि पनि अलिक सजिलो भयो भने त्यति चाहिँ उहाँले चाहिँ कुराहरू चाहिँ गर्नुहुन्थ्यो कि त्यो सघाउने सिकाउने पनि गर्नुहुन्थ्यो। एउटा ऐतिहासिक कुरो चाहिँ के भनेदेखि चाहिँ अब जुन बेलामा अब चाहिँ राजा महेन्द्र नेपालबाट चाहिँ दार्जिलिङ गए, त्यहाँ गएर चाहिँ त्यो के छ भनेदेखि त्यो नौलाखा ताराको इतिहासको कुरा गर्दैछु म। त्यो अब त्यहाँ राजा महेन्द्रलाई अमर गुरुङ त्यति बेला चाहिँ दार्जिलिङमै बस्नुहुन्थ्यो। अमर गुरुङ अगमसिंह गिरीले लेखेको थियो त्यो होइन, त्यो गीत सुनायो। त्यो त अब त्यो नेपालीहरू चाहिँ प्रवासमा बसेका नेपालीहरूको गाथा न हो, त्यो पीडा हो। त्यो गाउँदाखेरि महेन्द्र रोए भन्ने हामी प्रायःले प्राय सुनेका छौँ, यो कुरो यदि त सुनेका छौँ। तर त्यो घटनापछि जुन बेला फर्केर आउनुभयो त्यो बेलामा चाहिँ यहाँ नेपालमा आएपछि अब पुष्प नेपाली त उहाँहरूको चाचा भतिजा हुन्, रुबी जोशी र पुष्प नेपाली। अनि उहाँले चाहिँ त्यो सन्दर्भलाई चाहिँ त्यो के भएको थियो भन्ने कुरोलाई चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ कथा सुनाउनुहुन्थ्यो रुबी दाईले। अनि के भन्नुहुन्थ्यो भने त्यसको प्रत्युत्तरमा नौलाखा तारा उदाए नसम्झ यहाँ बाँचेछौँ सुखले भन्ने त्यो शब्दहरू छ नि, हामी आँसुको घुट्को पिएर काँडाको बिच फुल कहाँ चाहिँ फुल बिना काँडा हाँसेको छ र हामी दुःखै पाएर पनि हामी यहाँ बसेका छौँ भनेर जुन त्यो भाव सुनिसकेपछि महेन्द्र रोए।
ए त्यो खाजा पनि
त्यसको प्रत्युत्तरमा नै चाहिँ के भयो त गीत भन्दाखेरि पुष्प नेपालीले फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाली भनेर चाहिँ यो गीतको चाहिँ यताबाट चाहिँ गाएपछि अनि अमर गुरुङ लगायतका कलाकारहरूलाई चाहिँ नेपालमा स्वागत गरियो।
हो।
र त्यो बेलाको चाहिँ त्यो अग्रज कलाकारहरूमा चाहिँ पुष्प नेपाली, रुबी जोशी, नाति काजी उहाँहरू नै हुनुहुन्थ्यो। रुबी जोशी अलिक पछिका भए पनि त्यो उहाँले चाहिँ यो।
अमर स्रष्टा जोशीप्रति श्रद्धाञ्जली अर्पण गरिसकेपछि सांगीतिक संघका सल्लाहकार गायक रबिन शर्माले रुबी जोशीसँगको सांगीतिक पक्षका बारेमा यसरी भने।
आफ्नो किसिमबाट चिनेको होला हामी सबैले। तर हामीले के सम्झिनुपर्छ भनेदेखि रुवि जोशी नेपाली साङ्गीतिक इतिहासमा रुवि जोशीलाई निकालिदिने हो भनेदेखि त्यो एउटा चाहिँ निरन्तरता टुट्छ। त्यसले गर्दा उहाँको योगदानलाई चाहिँ हामीले कदर गर्नुपर्दछ र उहाँलाई चाहिँ उहाँको साङ्गीतिक सिर्जनाका आधारमा नै हामीले चाहिँ भन्यो भने उहाँ एउटा अमर एउटा कलाकार हुनुहुन्छ भनेर उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र त्यसरी नै म उहाँ रुबी दाईलाई सम्झन चाहन्छु। म चाहिँ के भन्छु भनेदेखि दुःख मान्ने कुरा चाहिँ अब कलाकारहरू मर्दाखेरि दुःख मान्ने कुराहरू चाहिँ हामीले एकैछिन शोक मनाउने हो, त्यसपछि त सेलिब्रेट गर्ने हो। We have to celebrate the death of artist. यो कसले सिकायो त भनेर भन्दाखेरि नेल्सन म्यान्डेलाको डेथले सिकायो। किनभने नेल्सन म्यान्डेला त्यत्रो लामो अवधिसम्म चाहिँ जेल परेका एउटा चाहिँ अफ्रिका, साउथ अफ्रिकाको नेता, अपार्थाइडको विरुद्धको नेता, तर के उनी बित्दा त के भने एक किसिमको डेलिभरेन्स, एक किसिमको इमान्सिपेसन, एक किसिमको चाहिँ मुक्ति जस्तो चाहिँ साउथ अफ्रिकाको जनताले सम्झेर नाचेर सेलिब्रेट गरे। किनभनेदेखि त्यत्रो उमेरसम्म बाँच्नु, त्यत्रो चाहिँ कन्ट्रिब्युसन गर्नु होइन, त्यसपछि चाहिँ पछिको सन्ततिले साराले सम्झिनु भन्ने कुरो चाहिँ it's a celebration, it's not a sad occasion. त्यसले गर्दाखेरि अब हामी चाहिँ let us respect, let us remember होइन, रुबी दाईको चाहिँ कन्ट्रिब्युसनहरूलाई चाहिँ सम्झने प्रयत्न गरौँ र म उहाँलाई चाहिँ त्यसरी नै अनुसरण गरेर सम्झने प्रयास गरौँ। त्यही नै सबभन्दा ठुलो चाहिँ श्रद्धाञ्जली हुन्छ जस्तो लाग्छ।
त्यस्तै कार्यक्रमका प्रमुख अतिथि सांगीतिक संस्थानका महाप्रबन्धक राजेश थापाले आफूले प्रत्यक्ष भेट गर्न नपाए पनि रुवि जोशी एक सशक्त गायक भएको बताउँदै जोशीप्रति यसरी श्रद्धाञ्जली अर्पण गरे।
यो श्रद्धाञ्जली सभाको अध्यक्ष, नेपाल सांस्कृतिक सङ्घका अध्यक्ष मिलन मोक्तान, कार्यक्रममा उपस्थित वरिष्ठ गायक सञ्चारकर्मी, मैले अझ चिन्दाखेरि चाहिँ अङ्ग्रेजी भाषाको विज्ञ भनेर चिन्छु रविन दाई, चर्चित कलाकार, निर्देशक, सञ्चारकर्मी, अब आवाजको दुनियाँको बादशाह दिनेशजी, सन्तोषजी, अब घरको बुढा दाई, सम्पूर्ण कलाकारहरूलाई सांस्कृतिक संस्थानको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। रुबी दाईलाई पर्सनली भन्ने हो भने चाहिँ नढाँटिकन मैले अहिलेसम्म भेटिनँ पनि होइन, त्यस्तो पर्सनल भेटघाट हाम्रो भएन, तर गीतका माध्यमबाट चाहिँ भेटघाट भयो। जस्तो मैले पत्रिकामा पढेँ उहाँका गीतहरू चाहिँ शीतलो माथि शीतलो भयो जस्ता त्यो अत्यन्तै लोकप्रिय गीतहरू जो मैले बच्चामै सुनेको गीतहरू हो, त्यो बाल्यकाल हुँदाखेरि गीत सुनेको गीतहरू, ती गीतहरू अत्यन्तै मिठा गीतहरू, कर्णप्रिय गीतहरू हामीले सुनेका। र स्रष्टा चाहिँ कस्तो हुँदो रहेछ भने, अब हामी इन्फर्मल कुरा गरिराखेका हुनाले इन्फर्मली छैन, स्रष्टा चाहिँ कस्तो हुँदो रहेछ भने रविन दाईसँग प्रत्यक्ष भेट भएको थिएन, तर उहाँका यति त्यो ऐना ऐनाको जस्तो रहेछ जिन्दगी होइन, यस्तो धेरै गीतहरू हामीले यस्तो सुनेर दाइलाई हामीले एकदम नजिकबाट मैले चिनेको जस्तो लागिरहेको थियो। अहिले भेट्दाखेरि मलाई केही त्यस्तो हामी नचिनेको जस्तो लागिरहेको छैन, तर हामी फर्स्ट टाइम भेट्दैछौँ। रुवि जोशी चाहिँ पनि त्यस्तै, उहाँको गीतबाट हामीले नजिकबाट चिनिरहेको, तर हामीले पर्सनली भेटघाट गर्न पाएनौँ। हामी थुप्रै यस्ता कलाकारहरू छौँ जसले उहाँहरूका सिर्जनाबाट, उहाँहरूका रचनाबाट, उहाँहरूका कृतिबाट हामीले उहाँहरूलाई नजिकबाट चिनिराखेका हुन्छौँ, नजिकबाट जानिरहेका हुन्छौँ, नजिक भइरहेका हुन्छौँ, तर भौतिक रूपमा हाम्रो भेटघाट भएको हुँदैन। र रुवि जोशीसँग चाहिँ भौतिक रूपमा मेरो पनि त्यस्तै खालको अवस्था छ। मैले भेटघाट गरिनँ, उहाँसँग सम्पर्क भएन, चिनजान भएन, तर गीतहरूले चाहिँ हामी चिनजान भएको छौँ। र आज उहाँका कृतिका कारणले गर्दाखेरि यहाँ हामी उपस्थित भयौँ, सबैजना भेला भयौँ, श्रद्धाञ्जली गरिरहेका छौँ। यो अवसरमा सबभन्दा पहिला चाहिँ वरिष्ठ कलाकार, स्रष्टा, साधक रुवि जोशीप्रति सांस्कृतिक संस्थानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी उहाँका परिवारजनहरू, शोकसन्तप्त परिवारजनहरूप्रति संवेदना पनि प्रकट गर्न चाहन्छु। यति भन्दै गर्दाखेरि चाहिँ फेरि अघि रविन दाइले भनेको कुरा जोड्छु कि अब डेथ सेलिब्रेट गर्नुपर्छ हामीले, किनभने मान्छे मरेर गयो भनेर उसको बारेमा सधैँभरि शोक गर्ने होइन कि हामीले चाहिँ उनका राम्रा कृतिहरूको हामीले चाहिँ सकिन्छ भने प्रचार गर्ने हो होइन, त्यसलाई सम्झना गर्ने हो र त्यसबाट हामीले सिकिन्छ भने उहाँको जीवनबाट सिक्न सकिने एउटा वा दुईवटा केही कुराहरू छन् भनेदेखि हामीले सिक्ने प्रयत्न गर्ने हो र जसले हाम्रा हाम्रो जीवनलाई चाहिँ त्यसले चाहिँ काम लागोस्, हाम्रो जीवनका निम्ति ती चिजहरू उपयोगी हुन सकुन्। यति नै भने मैले रवि उहाँको बारेमा, रुबी जोशीको बारेमा।
हेलो हेलो, हजुर,
र थोरै कुरा चाहिँ अब म हामी सांस्कृतिक र सङ्गीतकर्मीहरूको बिचमा भएको हुनाले थोरै केही कुराहरू राख्न चाहन्छु।
हेलो, को बोल्नु? को बोल्नु?
हामी लामो समयदेखि यो साङ्गीतिक क्षेत्रमा छौँ, सांस्कृतिक क्षेत्रमा छौँ, तर आजसम्म हामीले चाहिँ हाम्रो सांस्कृतिक नीति के हो, हाम्रो साङ्गीतिक नीति के हो राज्यको, होइन, राज्यले कलाकारहरूको निम्ति, सङ्गीतकारहरूको निम्ति के गर्नुपर्छ भन्ने खालको बारेमा चाहिँ हामीले ठोस बहस, ठोस छलफल, होइन, त्यसका बारेमा ठोस दिशानिर्देश गर्न न हामीले सक्यौँ न राज्यले सक्यो, र न राज्यका चाहिँ नेतृत्वकर्ताहरूलाई चाहिँ हामीले त्यो बारेमा बताउन सक्यौँ।
होइन।
र अहिले मलाई के लागिरहेको छ भन्दाखेरि अब हामीले सङ्गीतकर्मीहरूको बारेमा, संस्कृतिकर्मीहरूको बारेमा, होइन, स्रष्टाहरूको बारेमा चाहिँ राज्यबाट ठोस रूपमा चाहिँ हामीले नीति निर्माणका लागि केही कुराहरू बोल्नुपर्ने, भन्नुपर्ने अवस्था अवश्य पैदा भएको छ। उदाहरणको लागि चाहिँ जस्तो अहिले खेलकुद क्षेत्रले खेलकुद विश्वविद्यालयको युनिभर्सिटीको स्पोर्ट्स युनिभर्सिटीको माग गरिरहेको छ, होइन, स्पोर्ट्स युनिभर्सिटीको माग गरिरहेको छ। हामीले अरू क्षेत्रबाट पनि त्यस्तो एकाडेमीहरू हामीले निर्माण गर्यौँ। तर अहिले मलाई के लागिरहेको छ भन्दाखेरि नेपाल जस्तो यस्तो मल्टिकल्चरल, होइन, यो कल्चरल डाइभर्सिटी भएको कन्ट्रीमा जहाँ हामीसँग यति धेरै भर्जिन कल्चरहरू छ, यति धेरै चाहिँ हाम्रा गीत सङ्गीतहरू चाहिँ त्यो त्यतिकै अलपत्र परेर बसेको छ, त्यसको साँच्चै जगेर्ना गर्ने हो भने अब हामीलाई एउटा आर्ट एन्ड म्युजिकको चाहिँ युनिभर्सिटीको खाँचो छ। यो चिज कसले उठाउने भन्दाखेरि यो नेपाल साङ्गीतिक सङ्घले अब उठाओस् भन्ने म चाहन्छु। खास गरी नेपाल साङ्गीतिक सङ्घले चाहिँ अब पोलिसी मेकिङमा चाहिँ हाम्रो पोलिसी इन्टरभेन्सनमा चाहिँ हामीले के गर्न सकिन्छ, राज्यको नीतिमा हामीले के प्रभाव पार्न सक्छौँ वा राज्यको नीतिमा हामीले के कुराहरूलाई स्थापित गर्न सक्छौँ भन्ने कुरामा अलिक बढी ध्यान केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसो भयो भने यदि हामीले कला र सङ्गीतको विषयमा चाहिँ हामीले एउटा युनिभर्सिटी प्राप्त गर्न सक्यौँ भने त्यो युनिभर्सिटी मार्फत चाहिँ आज हामी असाध्यै धेरै यो क्षेत्रका चाहिँ एकाडेमिक मान्छेहरू जम्मा गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ र तिनले हाम्रा यी लुकेर रहेका हाम्रा जति पनि त्यो भर्जिन कल्चरहरू छ, विभिन्न जातिहरूसँग भएका चाहिँ आफ्ना सङ्गीतहरू छन्, एथनो म्युजिकहरू छ, त्यसको बारेमा रिसर्च हुनसक्छ, त्यो उत्खनन हुनसक्छ र त्यसलाई हामीले विश्वव्यापी बजारमा लगेर हामी अत्यन्तै समृद्ध हुन सक्छौँ। आज भारत किन सङ्गीतमा समृद्ध भइरहेछ भन्दाखेरि उसले आफूभित्रका विभिन्न हजारभन्दा बढी जात जातिहरूको चाहिँ त्यो लोक सङ्गीतलाई उसले समातेर चाहिँ उसले आज मूलधारको सङ्गीतमा स्थापित गरिरहेको छ र ऊ स्थापित भइरहेको छ, उसका सङ्गीतहरू स्थापित भइरहेको छ, होइन। हामीले हेऱ्यौँ सुन्यौँ भनेदेखि के लाग्छ हामीलाई भन्दाखेरि त्यही पन्जाबी भाङ्गडाहरूलाई नै उनीहरूले चाहिँ अनेक ढङ्गले चाहिँ प्रस्तुत गरिकन आज नेपाल हिन्दी सङ्गीतमा चाहिँ त्यो स्थापित भइरहेको छ र त्यो संसारभरि पुगिरहेको छ। हामीसँग पनि त छैन त्यस्तो कुरा छैन र हामीसँग लिम्बूमा, राईमा, मगरमा, गुरुङमा, तामाङमा यति धेरै लोक संस्कृति सङ्गीतहरू छन् जसलाई अब हामीले यदि नेपाली मूल सङ्गीतमा चाहिँ मूल सङ्गीतको मूल धारमा हामीले चाहिँ स्थापित गर्ने हो र त्यसलाई हामीले कम्तीमा पनि त्यसलाई विश्वव्यापी बनाउन सक्ने हो, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्ने हो भने त्यो अब हामी चाहिँ त्यसका माध्यमबाट पनि हामी अत्यन्तै समृद्ध बन्न सक्छौँ, हाम्रो सङ्गीत समृद्ध बन्न सक्छ। यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ आज राज्यले शिक्षामा लगानी गरेको छ, किन भन्दाखेरि मान्छे हाम्रा जनताहरू चाहिँ शिक्षित दीक्षित हुन्छन्, अलिअलि पढे लेखेका हुन्छन् भनेर। राज्यले आज स्वास्थ्यमा लगानी गरेको छ, किन? जनताको स्वास्थ्य ठिक हुनुपर्छ भनेर। राज्यले आज सुरक्षामा लगानी गरेको छ, किन? जनताको जीवधनको सुरक्षा गर्नुपर्छ भन्ने दायित्व बोधले गर्दा। राज्यले आज खेलकुदमा पनि लगानी गरेको छ, किन भन्दाखेरि खेलकुद राष्ट्रको गौरव बढाउने एउटा माध्यम हुनसक्छ र त्यसले एउटा भातृत्व र मानवताको विकासमा त्यसले मद्दत गर्न सक्छ, भाइचाराको सम्बन्ध विकास गर्न सक्छ भनेर खेलकुदमा पनि लगानी गरिरहेको छ। तर राज्य आज संस्कृतिमा लगानी गरिरहेको छैन, राज्य संस्कृतिप्रति उदासीन छ। अब हामीले बोल्ने बेला भयो कि अब राज्यले संस्कृतिमा पनि लगानी गर्नुपर्छ। राज्यले स्वास्थ्यमा लगानी गर्छ, शिक्षामा लगानी गर्छ, खेलकुदमा लगानी गर्छ, सुरक्षामा लगानी गर्छ, संस्कृतिमा किन लगानी नगर्ने? अब संस्कृतिमा लगानी गर्नुपर्छ, किनभने हाम्रो जस्तो देशको संस्कृतिलाई यदि लगानी गर्ने हो र राज्यले चाहिँ त्यसमा विशेष ध्यान दिने हो भने हामी सांस्कृतिक पर्यटनका माध्यमबाट यो देशको आर्थिक प्रगति गर्नको निम्ति र आर्थिक समृद्धि प्राप्त गर्नको निम्ति र अबको यो मुलुकको चाहिँ समृद्धितिरको दिशातर्फ हामी जानको निम्ति चाहिँ त्यो एउटा ठोस कदम हुनसक्छ भन्ने मलाई लाग्दछ। तर त्यस्तो कुराहरूमा चाहिँ नेपाल सांगीतिक सङ्घले पनि अब आवाज उठाउनुपर्छ, त्यो दोस्रो कुरा भने। र तेस्रो कुरा चाहिँ अब यसलाई व्यवस्थित रूपले चाहिँ यसलाई अगाडि बढाउने हो भने जसरी हामीले चाहिँ विद्यालय स्तरमा चाहिँ अङ्ग्रेजीको शिक्षक राख्छौँ, इतिहासको शिक्षक राख्छौँ, भूगोलको शिक्षक राख्छौँ, म्याथको टिचर हुन्छ, होइन, हरेक विषयको टिचर हुन्छ, अहिले कम्प्युटरको पनि टिचर हुन्छ हरेक स्कुलमा, तर सङ्गीतको टिचर खै त? सङ्गीत चाहिँ पढाउनु पर्छ पर्दैन त? त्यस कारणले अब यदि हामीले कम्तीमा धेरै नभए पनि 40-50 हजार चाहिँ विद्यालयहरू होलान्, सरकारी विद्यालयहरू। ती सरकारी विद्यालयमा जसरी अङ्ग्रेजी, म्याथ, साइन्स, जियोग्राफीको चाहिँ जसरी एउटा चाहिँ टिचर राखिन्छ, त्यसरी हामीले एउटा दरबन्दी चाहिँ कम्तीमा पनि सङ्गीत शिक्षकका निम्ति एउटा दरबन्दी क्रिएट गरौँ भनेर हामीले माग गर्ने हो र त्यसलाई हामीले अलिक जोरदारसँगले कुरा उठाउने हो भने र त्यो चिज यदि लागू हुने हो भने आज हामीसँग भएका 1 लाखभन्दा बढी सङ्गीतकर्मीहरूमध्ये 50,000 मान्छेले चाहिँ त्यो विद्यालयमा चाहिँ सङ्गीत शिक्षकको रूपमा चाहिँ रोजगारी सिर्जना हुने अवस्था हुन्छ र रोजगारी पाउनेछन्। त्यो रोजगारी सिर्जना भइसके पछाडि तिनले त्यो प्राथमिक विद्यालयदेखि लिएर माध्यमिक विद्यालय तहका विद्यार्थीहरूलाई पढाउन थाल्ने हो र उनीहरूले भोलि गएर त्यो युनिभर्सिटीसम्मको लेभलमा चाहिँ होइन मास्टर गर्ने, पिएचडी गर्ने अवस्था सिर्जना हुने हो भने नेपालको सङ्गीत चाहिँ अब कुनै दुनियाँको कुनै सङ्गीतभन्दा कम छैन। हामी दुनियाँमा चाहिँ रोएर बस्नुपर्ने, हाम्रो सङ्गीत चाहिँ विकास भएन, यसो भएन, उसो भएन भनेर रोएर बस्नुपर्ने अवस्था सिर्जना हुँदैन। यस कारणले यस्ता चिजहरूमा चाहिँ अब नेपाल सांगीतिक सङ्घ अथवा सरोकारवाला हामी सबैजना जो यो सांस्कृतिक क्षेत्रमा छौँ, जो यो साङ्गीतिक क्षेत्रमा छौँ, यस्ता हामी सरोकारवाला व्यक्तिहरू, संस्थाहरू सबैले अब यस्ता चिजहरूमा अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। हामीले यस्तो विषयहरूमा बहस गर्नुपर्छ। राज्यका नीति निर्माणमा लागेका मान्छेहरूको यस्ता कुराहरूलाई उहाँहरूलाई भन्नुपर्छ भन्ने मलाई लाग्दछ। यदि हामीले दुई चारवटा कुराहरूमा हामी अगाडि बढ्ने हो भने सांस्कृतिक सङ्घ त्यसका निम्ति साथ छ। एउटा सरकारी निकाय, हामीले सरकारी निकायबाट त्यस्ता कुराहरूको आवाज उठाउँछौँ। मैले नेपाल सङ्गीत तथा नाट्य एकाडेमीमा पनि त्यो कुरा भनिरहेको छु, त्यताबाट पनि आवाज उठाउँ भनेर। र हामी निजी क्षेत्र र सरकारी क्षेत्रका जति पनि सांस्कृतिक क्षेत्रका यो सम्बन्धित निकायहरू छौँ, हामीले मिलेर यदि यस्ता कुराहरू उठान गर्ने हो र भोलि साँच्चै एउटा आर्ट एन्ड म्युजिकको चाहिँ युनिभर्सिटी निर्माण हुने होइन, हरेक विद्यालयमा कम्तीमा पनि अहिले 50,000 विद्यालयमा लागू नगरिएला, अहिले कम्तीमा काठमाडौँ, भक्तपुर, ललितपुरको उपत्यकाको मात्रै विद्यालयहरूमा लागू गरियो भने 400-500 विद्यालय यहाँ छ अहिले सरकारी विद्यालयहरू। यो सरकारी विद्यालयमा मात्रै अहिले सुरु गरौँ त भनेर यसलाई टेस्ट चाहिँ प्रोजेक्ट, पाइलट प्रोजेक्टको रूपमा यसलाई लग्यो भने पनि 500-700 हाम्रो मान्छेहरूले त तत्काल यो उपत्यकामा मात्रै सङ्गीत शिक्षाको रोजगार पाउँछन्। प्राइभेट स्कुलमा त छँदैछ अहिले, तर प्राइभेट स्कुलमा के छ भन्दा खालि सक्नेले मात्रै गरिरहेको छ, नसक्नेले त गर्न सकेका छैन। तर विद्यालय स्तरबाट हामीले यस्ता चिजहरूमा चाहिँ राज्यको पोलिसीमै हामीले यो चिजहरूलाई छिराउन सक्यौँ भने चाहिँ यो साँच्चै एउटा चाहिँ हामी सङ्गीतकर्मीहरूको लागि चाहिँ एउटा अत्यन्तै राम्रो रोजगार सिर्जना हुने अवस्था आउँछ र हामीले रोएर कराएर बस्नु पर्दैन भन्ने मलाई लाग्छ। अब यी चिजहरू चाहिँ अलिकति यस्ता चिजहरूमा हामी ध्यान केन्द्रित गरौँ। र अन्त्यमा फेरि म एकचोटि रुवि जोशी, जसलाई मैले भौतिक रूपमा चिनिनँ तर उहाँका सिर्जनाहरूबाट म अत्यन्तै नजिक छु, उहाँलाई सम्मान गर्छु र उहाँको यो 13औं पुण्यतिथिको अवसरमा फेरि पनि एकचोटि म शब्द श्रद्धा अर्पण गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्न चाहन्छु र आज यो तपाईँहरूको बिचमा यसरी थोरै मलाई केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म नेपाल सांगीतिक सङ्घ र यो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रमलाई समापन गर्दै सांगीतिक संघका अध्यक्ष मिलन मोक्तानले रुवि जोशीसँगको सहकार्य र उनका पारिवारिक सम्बन्धलाई यसरी प्रस्तुत गरे।
सन्तोष सरलाई धन्यवाद। सबभन्दा पहिले त अब यहाँहरू उपस्थितिको लागि नै उपस्थित हुनुभयो, यो नै हाम्रो लागि प्रेरणा छ, प्रेरणादायी छ। र सन्दर्भ हाम्रो रुवि दाईको यहाँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँ मिरा राणा पालादेखि चाहिँ कसलाई दिने भन्ने कुरामा निकै ठुलो ऊ भएको थियो। उहाँहरूको चाहिँ संस्थापक मिरा राणा दिदीहरू हाम्रो कुमार बस्नेत दाईहरू हुनुहुन्थ्यो। र त्यसपछि यो मिरा दिदीको धेरै वर्ष भइसकेपछि उहाँ कसरी चाहिँ अर्को ठाउँमा लाने भनेर कुरामा आउँदाखेरि यो निकै ठुलो खेल भएको थियो उसमा। राम्रै मान्छेहरू 1000 12जना 1200 मान्छे भेला भएर निकै तछाड मछाड भएको थियो। यसमा पैसा चाहिँ खासमा एक पैसा पनि थिएन संस्थामा, 17 रुपियाँ कति रुपियाँ थियो, 17 रुपियाँ होइन, ब्याङ्कमा त्यति रहेछ पैसा 17 रुपियाँ। तर अनि गाउँको कुराहरू सुन्दाखेरि यता सुन्दा रुवि दाइले मलाई नै त्यहाँ हाम्रो स्टुडियोमा भन्दा सधैँ आइभयो। खासमा रुवि दाइसँग मेरो नजिक भएको कारण चाहिँ हामी सोना भात चाहिँ शनिबार सधैँ जान्थ्यौँ। सोनामा हामी सधैँ होइन, हामी यहाँ लैनचौरदेखिको साथी एकदम भएको सोनामा भएपछि अनि होइन जे गफ पनि हुने, हाहा हो रमाइलो हुन्थ्यो।
बस्ती पोखरीमा बस्ती।
उहाँ रमाइलो गर्नुहुन्थ्यो। उहाँ रुवि दाइले भने जस्तो एकदम जोक्स भन्नुपर्ने उहाँलाई एकदम एकदम हँसिलो, सबैसँग रसिलो मान्छे उहाँ। अनि कलाकार भनेपछि केही गर्नु परेपछि उहाँ एकदम अगाडि बढेर ब्याङ्कहरूमा तुरन्त फोन गरेर ल ल ल फला फला आउँदैछ त्यहाँ भनेर उहाँले 10-10 हजार भए पनि किन्न उठाइदिइहाल्नुहुन्थ्यो कुनै पनि प्रोग्राममा।
चलचित्र कलाकार सङ्घ पहिले यहीँ थियो, त्यसको लागि पनि उहाँले धेरै गरिदिनु भएको थियो सबै ब्याङ्कबाट भनेर स्थापना गर्नलाई। र पछि पनि रुबी दाईलाई एकदमै अब रुबी दाई ब्याङ्कबाट रिटायर भएर बस्नु भएको दसौँ तहसम्म पुग्नु भएको उहाँ। अनि उहाँलाई चाहिँ सांगीतिक सङ्घ ल्याउने, अब पहिलेदेखि कलाकारको हित गर्ने भयङ्कर हुन्छ भनेर खासमा लिएर आयौँ। अनि सबैजना भनेर म सचिवमा आएको त्यतिखेर उहाँले नै मिलन भाइ जसरी पनि तिमी बसिदेऊ, तिमी एक्टिभ छौ भन्नुभयो उहाँले। र उहाँकै कारणले गर्दा म खासमा सांगीतिक सङ्घमा बसेको।
ए।
अनि उहाँले ल भनेर अनि त्यो मलाई सदस्यमा रामखेल ढकाल उ थियो सचिव उठेको नि। अनि त्यो नाम दर्ता गर्ने बेलामा कहाँ किरण प्रधान दाईहरू सबै सचिवमा उठेपछि रामखेल ढकाल फेरि होइन डराएर दाई म त अब के गर्ने, समुजी दाईले ल मिलन भाइलाई सचिवमा राखौँ, तिमी सदस्यमा बस न त भनेर त्यसरी मिलेर उठ्दाखेरि अनि जितेको थियौँ हामीले। त्यहाँदेखि यहाँ बसियो अनि राम्रै थियो। 3 महिना मात्रै के भएको थियो, त्यो हाम्रो आइसिङ लामा बितेछ। आइसिङ लामा बितेपछि कसले उहाँको नम्बर दिएछ भने घर फोन गरेछ मान्छे, यहाँ मान्छे लास यस्तो भइरहेछ, मान्छेको बिजोग भइरहेछ, कलाकार मरेर तपाईँ अध्यक्ष भएर कहाँ हो भनेर फोन गरेछ उहाँको घरमा। त्यसो भइसकेपछि त्यो फेरि फोन चाहिँ पहिले उठाउने बेलामा चाहिँ उहाँको मिसेसले उठाउनु भएको रहेछ। मिसेसले उठाउँदा चाहिँ अलिक मिसेस त डराउनु भएको छ क्या अब। त्यो त उहाँले के भन्दैछ भने कि यो घर छोड कि सांगीतिक सङ्घ छोड भनेर त्यो पनि गर्यो उहाँको श्रीमतीले। त्यसपछि उहाँले यहाँ राजीनामा दिनुभयो, घर छोड्ने कुरा त भएन। अनि त्यसपछि फेरि यहाँ उपाध्यक्षज्यू हुनुहुन्थ्यो कोमल गुरुज्यू, उहाँलाई अध्यक्ष बनाएर हामीले अगाडि बढेको थियौँ। त्यसपछि अब यो 10 वर्षको यो जनयुद्धकाल आयो, के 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 भयो र पनि हामीले भाडा तिर्दै राख्यौँ यो संस्थालाई। त्यहाँ पैसा थिएन, खालि कोमल बहिनीले एक महिना तिर्ने, एक महिनाको मैले तिर्दिने, यस्तो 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 भएर हामीले 10 वर्षसम्म यो यसलाई टिकायौँ। यताउति गरेर यो चाहिँ पछि गएर तारा दिदी आउनुभयो, तारा दिदीबाट म कहाँ आइपुगेको यो कुरा हो। अहिले हामीसँग 5 लाख जति पैसा हामीसँग बाहिर मौजात छ। हामीले 3 लाख रुपियाँ चाहिँ हामीले अब
ए जुत्ता लाएर जानुपर्छ।
एकदम ननिकाल्ने हिसाबले एकदम यो उसमा राखेका छौँ, अक्षय कोष बनाएर राखेका छौँ।
अक्षय
त्यसबाट चाहिँ हामीले वर्ष वर्षमा हामीले समान गर्ने गरेका छौँ।
ए त्यही त।
र रुबी दाईको अर्को कुरा चाहिँ मैले सम्झिनु पर्दा चाहिँ उहाँ दाईलाई बिके श्रेष्ठ भन्ने ज्यूले, उहाँ चाहिँ ब्याङ्कर हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँलाई खासमा त्यो श्रीलङ्का मर्चेन्ट ब्याङ्कमा चाहिँ उहाँलाई
दिपेश अहिले जुन कोलोराडोमा छ।
उहाँले जागिर हालेको उहाँलाई। उहाँ अब यता राष्ट्र ब्याङ्कबाट दसौँ तहबाट रिटायर हुनुभएको ब्याङ्कर मान्छे, एकदमै स्मार्ट उहाँ। अनि उहाँले त्यहाँ जिएम बनाएर अरू कोही मान्छेलाई ल यो 35 लाख करोडको पैसा चाहिँ तिमीले त्यसलाई दिनु, पास गरिदिनु लोन भनेर पास गर्ने लाउनु भएको छ।
ए
लाएपछि त्यो लोन पास भयो, तर त्यो लोनको पैसा कहाँ गयो त भन्दाखेरि खासमा चाहिँ बिके श्रेष्ठले चढाएको छ आफैले। कुनै मान्छेलाई त्यहाँ अगाडि राखेर मिलाएर उसले अब मालिकले नै देऊ भनेपछि त होइन, जिएम भनेको के काम भएन, उहाँले साइन गर्नुभयो, दिनुभयो। त्यही कुरा चाहिँ पछि अब तिरिएन त्यो पैसा, त्यो भयो जनताको पैसा के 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 भयो। 35 करोडको रूपमा चाहिँ उहाँ चाहिँ के भन्छ बेरोजी भन्छ कि त्यसलाई के हो अब अपचलन गरेको अथवा त्यसलाई गरेको कारणमा पिआरहरूले दलाल गरेर समातेर उहाँलाई थुनियो। उहाँलाई चाहिँ खासमा के भयो भन्दाखेरि कसैलाई त्यो गल्ती गरेको छ भने ए मैले गल्ती गरेको थिएँ सजाय भोग्छु भन्ने पनि हुन्छ नि त।
यस्तो स्क्यान्डलमा परेको बेलामा।
गल्ती गरेको थिएँ अब ठिकै छ मैले सजाय भोग्छु भने, तर गल्ती पनि छैन सजाय भोग्नु पर्छ। यो कुराले कहाँनिर गएर अर्को ठाउँ ठोकियो भन्दाखेरि त्यहाँ उहाँलाई त्यो हेर्ने भनेको न्यायालय भनेको त्यो पुनर्अदालत अदालतमा ठ्याक्कै मेरो आफ्नै दाईको फाइलमा त उहाँको इजलासमा त्यो मुद्दा पुगेछ। अनि त्यो कुरो थाहा पाए मलाई त थाहा छैन। अनि मदन केशा हरिका दाई आउनुभयो साधनामा, अनि के भयो दाई के भयो भनेको होइन भाइ हाम्रो रुबी दाईको केस तपाईँको दाई हुनुहुँदो रहेछ न्यायालयमा, ल त भनिदिनु पऱ्यो, रुबी दाई त यस्तो हो नि त भनेपछि मैले दाईलाई बोलाएर ल त भेट्नुहोस् भनेर कुराकानी गराइदिएको कि।
मदन दाई, हरिवंश दाई हामी आएर कुरा गर्दा अब मदन दाईले भन्नुभयो कि यसो यसो गरेर त 35 करोड यसरी फसेको हो, उहाँले खाएको पनि होइन, केही गरेको होइन, देखेको पनि छैन। साइन गर्दाखेरि उहाँ यसरी परेको हो, त्यो विके श्रेष्ठले खाएको हो। र विके श्रेष्ठको पैसा चाहिँ यहाँ एनबी ब्याङ्कमा उसको चाहिँ 51% चाहिँ उसको यहाँ सेयर छ, मान्छे यहाँ छैन भनेपछि ल भनेर दाइले गभर्नरलाई चिठी लेखेर, अदालतबाट चिठी लेखेर हो कि होइन पत्ता लगाएर अनि त्यसको उसको 61 51%को उसबाट पैसा झिकेर यतापट्टि पैसा तिरेर त्यति गरेर दाइले नै उहाँलाई त्यहाँ जेलमुक्त गरिदिएको, नत्र भने उहाँ जेलमै हुनुहुन्थ्यो।
ए
अनि त्यो कुराले गर्दा पनि अस्ति त्यो मर्ने बेलामा मिलन र हरिवंशलाई चाहिँ बोलाउनु फोन गर्नु भन्नुभएको थियो उहाँको छोराले भनिरहनु भयो। अनि त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ अघि भने मैले अब गल्ती गरेको छ भने सजाय भोग्नु न मान्छेले होइन, ल गल्ती गरेको छ भोग्नु भने हो, तर गल्ती पनि गर्नुभएको थियो तर सजाय भोग्नुभयो क्या उहाँले। अनि त्यो कुरा चाहिँ हामीले कलाकारले कसैले उठाएन यो कुरा।
साह्रै दुःखको कुरा हो।
अनि उठेन। त्यसपछि अब बिरामी बिरामी मान्छे, त्यो माथि सुगरको रोग, टेन्सन, अनि उहाँलाई झन् झन् चाप्दै गयो। अनि किडनी नै फेरेको हामीले यहाँ वीर अस्पतालमा जेलमै हुँदाखेरि ल भनेर अनि त्यो कुरा भयो। अनि घरमा अलिकति उहाँ फेरि त्यो कस्तो भयो भने जहाँ उहाँको घर त्यहाँ चाहिँ गाडी नजाने क्या, मैले ट्राई गरेको थिएँ यसमा यस्तो फङ्सनहरू बोलाएर उहाँलाई अलिकति दिनु पऱ्यो भनेर सोचेको, उसको छोराले घरमा गाडी जाँदैन, बाटो खनेको छ, भत्काएको छ, उहाँ हिँड्नु सक्नुहुन्न, उहाँलाई अब ल्याउनु गाह्रो हुन्छ भन्ने खालको कुरा मैले दुई तिन ठाउँ यो साङ्गीतिक सङ्घको प्रोग्राममा यसो ल्याएर उहाँलाई अलिकति उत्साह दिनु खोजेको थिएँ। तर अब अचानक बाबा बित्नुभयो भने उहाँको छोराले हो र होला भने, के अब यता मिडियाहरूलाई भन्नुपर्छ यताउति गर्नु होइन, अब 6 बजी त जलाउने भन्नुभयो उहाँले। अनि म 6:30 7 बजीतिर पुग्दा त आधी जलिसकेको थियो, 5-6 जना थिए मलाई अलिक धेरै ठाउँमा यो रुवि दाईको हो भनेर होइन, अनि माथि गएँ यो हो कहाँ छ त भनेर फेरि उहाँको आमालाई, उहाँको श्रीमती दिदीलाई फोन गरेर सोद्धाखेरि 3 नम्बरमा हो भन्नुभयो। अनि 3 नम्बर जाँदा त 5 जना 6 जना मात्रै थियो। अनि अहिलेको फोटोहरू खिचेको छ छैन, हामी अब बोक्दै ठिक भयो त्यो राख्दै गरेको फोटोहरू पनि केही पाइएन। अनि जलाएको फोटो एउटा मात्रै जलिरहेको फोटो मात्रै लिएर खिचेको थिएँ मैले। अनि जस दाइलाई अलिकति हामीले अलिकति मिस कस्तो भइरहेको छ भने त्यो हस्पिटलमा ल्याइसकेपछि चाहिँ हामीले अलिकति उहाँलाई अलिकति ऊर्जा थप्नुपर्छ हामी कलाकारहरू मिलेर क्या, अनि उहाँलाई अलिकति हुन्थ्यो कि जस्तो लाग्छ, अलिक धेरै बाँच हुन्थ्यो त्यही के अरे साह्रै राम्रो गाएको कलाकार कहिले कहिले त नारायण गोपाल जस्तो स्वर आउने, त्योभन्दा मिठो स्वर आउने, फिल एकदम फिल गर्नुहुन्थ्यो कि गीतमा। ब्याङ्क सिद्ध्याएर पनि स्टुडियोमा आउने सधैँ हामी कहाँ उहाँले अघि भन्नुहुन्थ्यो गाउनु पर्ने क्या, उहाँले गाइहाल्नु पर्ने रमाइलो ल मिलन हेर त यो यस्तो हुनुपर्ने है भन्नुहुन्थ्यो, एकदम हुन्थ्यो। अब बित्नुभयो उहाँकै अब यो 13औँ पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली दिनलाई हजुरको पाल दिनुभयो। यति कुरा चाहिँ मलाई खुसी लाग्यो।
धन्यवाद। एक मिनट मैले समय लिएँ। नेपाल साङ्गीतिक सङ्घले विभिन्न कलाकारहरूलाई बेला बखत सक्दो सहयोग गर्दै आइरहेको छ बिरामी पर्दा। यसै क्रममा सङ्गीतकर्मी
खै खाम खै हाम्रो ए
पशुपति म्युजिक प्रणालीका प्रबन्धक शिव पौडेल अहिले दुवै किडनी फेल भएर उपचार हुनुहुन्छ हस्पिटलतिर र यसको लागि सङ्गीत उद्योग सङ्घका सदस्य कलाकार उमेश गुरुङज्यूको विशेष संयोजनमा यो आर्थिक सङ्कलन भइरहेको छ र नेपाल साङ्गीतिक सङ्घले उहाँको उपचारको सहयोगार्थ 10,000 रुपियाँ सहयोग गर्ने निर्णय भएको छ। यो हस्तान्तरण गरिदिनु हुन अध्यक्षज्यूलाई र यो ग्रहण गरिदिनु हुन उमेश गुरुङलाई अनुरोध गर्दछु। यो निर्णय चाहिँ हाम्रो पहिल्यै भइसकेको छ।
यो यता छ हजुरहरू पनि यसो उडिनुपर्छ कि क्या हो, दिउँ न।
यता आउनु न, सबैजना
ल यता आउनु, अब उपाध्यक्ष साइडमा आउनु पऱ्यो, यता आउनु। तपाईँ फोटो आउनु पऱ्यो क्या सबभन्दा कुरो। ल ल ल ल सबै आउनु, सहीमा आउनु, तर सबै आउनु,
यो त ताली ठोक्ने
सहीमा आउनु आउनु आउनु।
सबै आउनुहोस्, विकास सर आउनुहोस्, आउनुहोस्, हाम्रो कमिटी आउनु, आउनु, मसँग पनि आउनु।
फोटो खिचेर त मात्रै हो। ए म त सबभन्दा अगाडि
दिदी यहाँ आउनु।
कसैले सक्दैन।
पर्दा यस्तो
ए पर्दा
अहिलेको क्यामेराले खिच्छ।
देख्ने गरी नपर्छ, तिम्रो पुरा जुल्फी देख्ने गरी।
अध्यक्षज्यूले सुटुक्कै दिएको हो कि चेक भन्ने होला फेरि सबै नहुँदा है।
एउटा यहाँबाट
एउटा चाहिँ फोटो खिचिहालौँ न।
हाम्रो तर्फमा
पर्दा चाहिँ
सर, एउटा हजुरलाई
यसो समाज
उताबाट कति भयो? यता त 10 भयो।
त्यो अब त
सहयोगबाट कति?
अन्यबाट त्यो त अब हामीलाई जानकारी छैन है। यो हाम्रो सङ्घले उहाँलाई 10,000।
अस्ति निर्णय गरेको। अब चाहिँ हामीले साङ्गीतिक सङ्घको सदस्य नहुनेहरूलाई चाहिँ अब सहयोग नगर्ने भनेर नियम बनाउनु परेको हो। त्यसो भने सदस्य बनिन्छ कि
सदस्य बनाउनुपर्छ है, फटाफट हुन्छ।
हामीसँग प्रशस्त पैसा छ दिनुपर्ने कलाकारलाई। अब त्यो।